सो हजुरहरू चाहिँ नयाँ घर बनाउन जाँदै हुनुहुन्छ र तपाईँले चाहिँ धेरै ठाउँबाट चाहिँ कोटेसन्सहरू लिनु भइसक्यो होइन। कुनै कुनै कोटेसन्सहरू 85 लाक्सको आएको होला, कुनै कोटेसन 95 लाक्सको होला, कुनै करोड 1 करोड अथवा त्योभन्दा माथिको कोटेसन्स आएको होला होइन। सो अब तपाईँले एउटा कोटेसन्सलाई सेलेक्ट गर्नु पऱ्यो घर बनाउनुको लागि। अभियसली ह्युमन नेचर अनुसार चाहिँ के हुन्छ भने चाहिँ हामीले सस्तो नै राम्रो हो भनेर चाहिँ हामी बुझ्छौँ। But as a civil engineer मैले साइटमा धेरै काम गरिसकेँ र क्लाइन्ट्सहरूसँग डिल गर्दाखेरि मैले धेरै मिस्टेक्सहरू भेटेको छु कि सस्तो नै राम्रो हो भन्ने कन्सेप्ट चाहिँ कहिले पनि नजानुहोस्, किनभने चाहिँ सस्तो नै राम्रो हुन्छ भनेर तपाईँले पहिला भेरिफिकेसन्सहरू गर्नु पऱ्यो। सो तपाईँ यो कुराबाट बच्नको लागि यो दुईवटा क्वेसन चाहिँ कन्ट्र्याक्टर्सहरूसँग चाहिँ सोध्नु नै होला है। सो नम्बर वानमा भनेको चाहिँ कन्ट्र्याक्ट पेपर्सहरूको स्कोप चाहिँ के केसम्म चाहिँ लिमिटेड छ त, अथवा हिडन कस्ट के के छ, सिधै सोधिदिनुहोस् उहाँहरूलाई। उहाँहरूले सिधै भन्नु सक्नुपर्ने हुन्छ हिडन कस्ट यो यो हो, यो यो हो भनेर भन्न सक्नुपर्छ। यदि भन्न सक्नु भएन भने पक्कै नै त्यसमा केही फल्ट छ अथवा केही मिस्टेक छ होइन। जस्तै कि हिडन कस्टहरू भनेको त्यहाँ बाउन्ड्री वालको कुराहरू हुनसक्छ, तपाईँको ल्यान्डस्केपिङको कुरा हुनसक्छ, इन्टेरियरको कुरा हुनसक्छ होइन। तपाईँले मजाले नै सोध्नुहोस् कि यहाँ मेरो स्कोप चाहिँ के के पर्छ त यो तपाईँले बनाउन लानुभएको सर्भिसमा। जस्तै कि स्ट्रक्चर पार्टमा तपाईँको प्लास्टरिङ पऱ्यो कि परेन होइन, इन्टेरियर पार्टमा मोडुलर किचन पऱ्यो कि अथवा सेमी फर्निस पऱ्यो कि अथवा फुल फर्निस पऱ्यो, त्यस्तो कुराहरू मजाले नै सोध्नुहोस्, एकदमै डिटेलमा जानुहोस् होइन। अथवा तपाईँलाई कुनै आइडियाहरू छैन भने चाहिँ तपाईँले के गर्नुहोस् भने चाहिँ अनलाइन कन्सल्टेसन्सहरू लिनुहोस्, अथवा कोही सिभिल इन्जिनियर्सहरू दाइ दिदी छोराछोरीको छ भने उहाँहरूसँग कन्सल्ट गर्नुहोस्, अथवा छँदै छैन भने चाहिँ कमेन्टमा गर्नुहोला, म पर्सनली तपाईँलाई पनि कन्सल्ट गरौँला। र नम्बर टूमा भनेको चाहिँ हामीहरूले यदि मटेरियलहरू चाहिँ तपाईँको साइटमा गलत आइदियो अथवा रङ सामान आइदियो, कोटेसन्स अनुसारको अथवा हाम्रो ट्रस्ट गरेको अनुसारको अथवा कन्ट्र्याक्ट पेपरमा भएको अनुसारको सामान मिस्टेक आइदियो र सामान मिस्टेक आउनु त आइदियो तर वेस्टेजहरू पनि भइदियो, जस्तै कि तपाईँको कहिलेकाहीँ सामानहरू एकदम वेस्टेज भइरहेको हुन्छ, साइटमा इँटाहरू एक लट आएको इँटाहरू सबै नै हामीले फाल्नु परेको हुन्छ, कुनै कुनै बेला सबै फुटेको हुनसक्छ, कुनै कुनै बेला गिटी बालुवा यत्तिकै थन्किराखेको हुन्छ होइन, त्यो साइटको फिर्ता गरिँदैन। सो त्यस्तो केसको जिम्मेवार चाहिँ को हुन्छ त भनेर फर्स्टमा नै तपाईँ एकदमै उहाँहरूसँग चाहिँ सोध्नु होला, किनभने चाहिँ लास्ट लास्टमा आएर के हुन्छ भने चाहिँ हामीहरूले चाहिँ साइटमा सामान झारेको थियौँ, त्यो साइटको सामान युजै भएन, सो हजुरले पे गरिदिनुपर्छ भन्ने कुराहरू धेरै नै आउँछ होइन। किनभने त ठेकेदार पनि तपाईँको त एकदम राम्रोसँग काम गरेन भने, उसले राम्रोसँग मटेरियलहरू लेबरहरू म्यानेज गरेन भने वेस्टेज त अभियसली कन्ट्र्याक्टरकै टाउकोमा आउनु पऱ्यो नि त, किनभने उसले टाइममा मिलाएन, टाइममा म्यानेज गरेन, त्यो क्लाइन्टको टाउकोमा आउँदैन नि त। बट नेपालको सिनेरियोमा के भइरहेछ भने म्याक्सिमम् चिजहरूको सबै बिलिङहरू चाहिँ क्लाइन्टकै टाउकोमा आइरहेछ क्या। सो यस्तो कुराहरू चाहिँ मजाले नै कन्ट्र्याक्टरहरूसँग चाहिँ मजाले बरु सबैसँग कुरा गर्नुहोस्, टाइम दिनुहोस् होइन, अथवा कन्सल्ट चाहिएको छ भने कन्सल्टहरू लिनुहोस्, अनि त्यसरी चाहिँ तपाईँले आफैले एउटा आफू सुरक्षित भएर चाहिँ एउटा सेफ प्लानिङ गरेर चाहिँ अगाडि बढ्न सक्नुपर्ने हुन्छ है। र अर्को सँगसाथ चाहिँ के गर्नुपर्छ भने कन्ट्र्याक्टरको प्रिभियस वर्क्सहरू र कन्ट्र्याक्टर्सको चाहिँ सबै डिटेल्सहरू, पोर्टफोलियोजहरू सबै उहाँहरूको चाहिँ अलिकति कुराहरू पनि थाहा पाउनुहोस्, सो that तपाईँ चाहिँ फ्रडुलेन्ट केसमा नपरोस्, स्क्याममा नपरोस्, तपाईँको पैसा चाहिँ सदुपयोगसँग घरमा जाओस्, ट्रान्सप्यारेन्ट होस् भनेर चाहिँ जानुहोला। र त्यो सँगैसँगै तपाईँले एउटा एप्लिकेसन डाउनलोड गर्नुहोस्, कन्स्ट्रक्सन मटेरियल ट्र्याकर भनेर, जसमा चाहिँ तपाईँले आफैले नै रिपोर्टहरू, लगहरू राख्न सक्नुहुन्छ, आफैले नै पेमेन्ट्सको कुराहरूदेखि लिएर एभ्रिडेको साइट लग्सहरू राख्न सक्नुहुन्छ, जुन चाहिँ मैले पर्सनली नै एक्सपिरियन्स अनुसार बनाएको छु। यो राख्नुभयो भने तपाईँलाई पछि कन्ट्र्याक्टर्सहरूसँग पछि डिस्प्युट्सहरू आयो भने तपाईँले चाहिँ क्रस चेकको लागि हेर्न सक्नुहुन्छ है। यस्तै कुराहरूले चाहिँ तपाईँले धेरै नै स्मार्टर वेमा चाहिँ घर बनाउन सक्नुहुन्छ र पैसा बचाउन सक्नुहुन्छ। यस्तै इन्फर्मेटिभ भिडियोको लागि do follow for more. Happy building, peace out.